कसरी आयो यो कुहिएको चामलहरू कसरी आइरहेछ अलिकति
कनिका सनिका नभएको हिसाबले हामीले चाहिँ
उपमेयरज्यूको घरमा पनि महिलाहरू लिएर जानुभएको पनि देखिरहेको थियो सार्वजनिक सन्दर्भमा।
त्यो खानेपानी संस्थानको चाहिँ 2 नम्बर बोरिङ विगत चाहिँ 10-15 दिनदेखि चाहिँ बिग्रेको रहेछ। 15 र 17मा नयाँ लाइनको व्यवस्थापन भयो, तर पुरानो धरान भित्रमा चाहिँ के हो भन्दाखेरि इन्टरकनेक्सन।
तपाईँले अघि अलिकति रकमान्तरको कुरो गर्नुभयो होइन, अब यो यदि रकमान्तर हुँदाखेरि कुन किसिमका बजेटहरू चाहिँ अब धरान।
त्यस कारण अहिले तत्कालको लागि हामीले सामाजिक क्षेत्रको कार्यक्रमको लागि विनियोजित रकमहरू र विपद व्यवस्थापनको अन्य क्रियाकलापको रकमहरू
व्यापक जनगुनासो आइरहेछ। हिजो मात्रै 16ले पनि 12 बोरा फर्कायो भन्ने कुरा आइरहेछ, अनि 13ले पनि 10 बोरा कि कति भन्दै थियो। अब यो चाहिँ के हो, कसरी आयो यो कुहिएको चामलहरू कसरी आइरहेछ अलिकति?
यसलाई म अलिकति सच्याउन चाहन्छु। हामीले यसमा राहत सामग्रीमा चाहिँ कन्जुसाइ नहोस् भनेर हामीले बजारमा उपलब्ध मध्ये राम्रो क्वालिटीको ग्रेडिङ गरेको तपाईँको चाहिँ त्यो कनिका सनिका नभएको हिसाबले हामीले चाहिँ यहाँ सबैसँग चाहिँ छलफल गरेर प्याकेजमा बनाएको छौँ। 10 किलो र 15 किलोको प्याकेट बनाएको छौँ हामीले, त्यो ब्रान्डेड गरेर बनाएको छ। त्यसमा धरान उपमहानगरपालिकाको लोगो पनि छ, त्यसमा हामीले गरेका छौँ। तर काहीँ काहीँ चाहिँ हामीले चाहिँ नि तल खनारबाट एउटा केही सामानहरू उठाएको थियौँ, त्यो चाहिँ नि मिलबाट, त्यहाँबाट आएको चाहिँ नि भुलवश त्यहाँ चाहिँ नि अन्य ठाउँमा प्रयोजनको लागि त्यो भनौँ न राखेको अलिक पुरानो चामल रहेछ, त्यहाँको कामदारहरूको चाहिँ नि भनौँ न त्यहाँ त्यो ध्यान नपुग्दाखेरि त्यो सामान लोड भएर आएछ। अनि हामीले त्यो पठायौँ। त्यसपछि त्यो हामीले नै मगाएर पनि फिर्ता गरेर फेरि चाहिँ नि सम्बन्धित वार्डमा चाहिँ नि सही चामल गइसकेको म यहाँले जानकारी गराउन चाहन्छु।
यो ठाउँ ठाउँमा खानेपानीका समस्याहरू देखिन्छन्। यहाँ आज होला उपमेयरज्यूको घरमा पनि महिलाहरू लिएर जानुभएको पनि देखिरहेको थियो सार्वजनिक सन्दर्भमा। यसको समस्याको समाधान गर्न के सोच्नु भएको छ?
धन्यवाद साथीहरूलाई। खानेपानीको हामी चाहिँ नि एउटा अब फाइनल चरणमा अगाडि बढिरहेको छौँ। हाम्रो हस्तान्तरण प्रक्रिया चाहिँ नि अन्तिम चरणमा छ। यसलाई कुन प्रक्रियामा जाने भन्ने मात्रै छ। अब अहिले हामी आफै गएर जिम्मा लिने हो कि त्यो विभागले चाहिँ चिठी पठाएर चाहिँ जिम्मा लिने हो भन्ने प्रक्रियामा छ। र हामी हाम्रो उत्पादनलाई पनि प्रत्येक दिन हामीले चाहिँ लगतिरहेको छौँ। हाम्रो उत्पादन जति हो डिपिआर अनुसार, सम्झौता अनुसार त्यो उत्पादन भएको छ कि छैन त्यो उत्पादन पनि हामी हेर्दैछौँ भने खानेपानी संस्थानको अहिलेको कर्मचारी साथीहरूसँग समन्वय गरेर आयोजनाको टिम र खानेपानी संस्थानको टिम दुवैजना सँगसँगै हिँडेर कहाँ समस्या छ त्यहाँ संयुक्त रूपमा चाहिँ काम गरिरहेको यहाँ जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै हामीले चाहिँ दुईवटा त्यो ट्युब बेरिङ हामीले चाहिँ त्यो जुन खनेको थियौँ त्यो पनि तपाईँको सञ्चालन हुने अवस्थामा चाहिँ आइरहेको छ। अब चाहिँ नि 2-4 दिन 5 दिन अहिले यो चाहिँ लकडाउनको समयमा पनि हामीले समन्वय गरेर त्यो कामदारहरू झिकाएर त्यो काम चाहिँ अहोरात्र चाहिँ भइरहेको यहाँ जानकारी गराउन चाहन्छु। अर्को बिचमा के समस्या भयो भने त्यो खानेपानी संस्थानको चाहिँ 2 नम्बर बोरिङ विगत चाहिँ 10-15 दिनदेखि चाहिँ बिग्रेको रहेछ। त्यसले लगभग 15 लाख उत्पादन गर्ने, त्यो 15 लाख उत्पादन गर्नुपर्ने चाहिँ तपाईँको के हो भने त्यो बिग्रेको पम्प बिग्रेको हुनाले त्यो समस्या भयो।
ए, सरी सरी।
त्यसले गर्दा पनि खानेपानी संस्थानको चाहिँ उत्पादन त्यसै पनि कम भएकोमा त्यसले त्यसै पनि जिरोमा बनायो। किनभने खानेपानी संस्थानको उत्पादन कति छ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ 62 लाख हो, तर उहाँसँग त्यो मिटर छैन, त्यो के मिटर भन्छ त्यो मिटर नभएको, फ्लो मिटर नभएको हुनाले त्यसको तथ्याङ्क लिन सकिरहेको हामी छैनौँ। अब अहिले नयाँ आयोजनाको पानीको तथ्याङ्क चाहिँ प्रत्येक दिन आइरहेको छ, त्यो कति हो त उत्पादन भन्ने कुरा हामी लिँदैछौँ, त्यो ट्रायल गर्दैछौँ। त्यस कारणले गर्दा खानेपानी संस्थानको 2 नम्बर चाहिँ त्यो पम्प बिग्रेको हुनाले त्यहाँ समस्या भयो, त्यो पनि अहिले जडान भइसकेको छ। जडान भए तापनि फेरि त्यो चाहिँ के भएछ भने लिकेज भयो होइन, 2 दिन त्यसले फेरि ग्याप भयो र अर्को दिनमा आउँदा 3-4 दिन लाग्यो। र अहिले संयुक्त आयोजनाको पानी र संस्थानको उत्पादन भएको पानीलाई दुवै पक्षको साथीहरू चाहिँ नि हिँडेर समन्वय गरिरहेको छ।
र यसलाई चाहिँ त्यो मिलाउने चरणमा पनि अलिकति कता खोल्दा कता जाने, कता खोल्दा कताको भार कता, त्यो संयोजन गर्न पनि समस्या भइरहेको छ। किन भन्दा विगतमा 15 र 17मा नयाँ लाइनको व्यवस्थापन भयो, तर पुरानो धरान भित्रमा चाहिँ के भयो भन्दाखेरि इन्टरकनेक्सन गर्दा पनि समस्या भयो। किन तत्कालीन अवस्थामा खानेपानी संस्थानले आफ्नो संरचना सबै आयोजना पक्षलाई चाहिँ देखाएन, संलग्न भएन। त्यसले गर्दा जति पनि हाम्रो यो पुरानो बस्ती छ बजार साइडमा, त्यहाँ चाहिँ खानेपानी संस्थानकै पाइपलाइन भएको हुनाले उत्पादनको पानी र खानेपानी संस्थानको पानी कहाँ मिसाउँदा कहाँ समान हिसाबले जान्छ भन्नेमा चाहिँ समस्या भइरहेको छ। त्यसले गर्दा यो सन्तुलन मिलाउने काममा हामी अगाडि बढिरहेको जानकारी गराउँ।
सरकारले, सङ्घीय सरकारले, अर्थ मन्त्रालयले फसाद प्रकृतिका बजेटहरू तत्काल अहिले चाहिँ खर्च नगर भनेर जस्तै फर्निचर फिक्सर्सहरूदेखि लिएर कार्यक्रम गरेर तामाङ खर्च लगाएको छ।
हो
तपाईँले अघि अलिकति रकमान्तरको कुरो गर्नुभयो होइन, अब यो यदि रकमान्तर हुँदाखेरि कुन किसिमका बजेटहरू चाहिँ अब धरान नगरपालिकाले चाहिँ कोरोना विरुद्धको अभियानमा चाहिँ कुन किसिमको बजेटहरू चाहिँ रकमान्तर गरेर लिएर आउँछ?
होइन, हामीले धेरै ठुलोमा जानु पनि पर्दैन। यो विपद व्यवस्थापनका जुन रकमहरू छ हाम्रो होइन, त्यसमा अन्य क्रियाकलापहरूमा विनियोजित भएको रकमहरू छ, त्यसलाई हामीले चाहिँ बन्द गर्ने हो। अरू सामाजिक क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रममा चाहिँ भएको पैसाहरूलाई हामीले गर्ने हो र अति आवश्यक बाहेकका चालुतर्फका कार्यक्रमहरू विनियोजित भएको चाहिँ पैसा जुन वडामा गएको छ होइन, त्यसैलाई हामीले चाहिँ गर्न सक्छौँ। र यो आकस्मिक कोष र विपदसँग सम्बन्धित शीर्षकबाटै हामीले पुग्न सक्छौँ, त्यो स्थिति छ। त्योबाटै हामीले चाहिँ यो अहिलेको चाहिँ राहतलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अर्को भनेको चाहिँ अब जुन अघि तपाईँले भन्थ्यो सङ्घीय सरकारले जुन कुरा लेखी पठाएको छ होइन, त्यो कुरामा अहिले हामीले चाहिँ सबै स्टपै छ। त्यस कारण अहिले तत्कालको लागि हामीले सामाजिक क्षेत्रको कार्यक्रमको लागि विनियोजित रकमहरू र विपद व्यवस्थापनको अन्य क्रियाकलापको रकमहरूलाई हामीले चाहिँ समायोजन गऱ्यौँ भने त्यसले हामीलाई ठेक्न सक्छ।
एराउन्डली कति जति पैसा?
एराउन्डमा त्यो हामीसँग लगभग लगभग चाहिँ 2 करोड होइन, 2-2.5 करोड पैसा हुनसक्छ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.